भ्लगको कन्टेन्ट कहाँबाट ल्याउने यार? न कुनै आइडिया छ न त खल्तीमा पैसा नै। तर भ्लग चाहिँ बनाउन मन छ है मलाई। अब कसले मन पराउँछ मेरो भ्लग, अब कसैले मन पराउँदैन, त्यो आफ्नो ठाउँमा छ। तर भ्लग चाहिँ बनाउन छोडिँदैन है केटा हो। यस्तै हो मेरो भ्लग।
हेलो हजुर, लोकेसनमा आइसकेँ म। ल बस्नु।
कताबाट आउनुभयो हजुर?
Hello bro, welcome back to my vlog.
त्यो रोकाइदिनु न साथीलाई
ए हुन्छ हुन्छ, ल हुन्छ।
एक मिनट ल।
ए जिग्री साथी भेट्नु भएछ कि अरे? उहाँ चाहिँ छ नि, बाहिरको मान्छे काठमाडौँ नआउने भने काठमाडौँमा घर भएको मान्छे भोकै मर्छन् फेरि। हजुर हस्, ल यसो सब्सक्राइब गर्दै गर्नु होला है। ल कहाँबाट आउँछ यार, हामी चाहिँ कहाँबाट जाने भने? ल ल कहाँबाट आउनु भयो यार यो? Welcome to my vlog. Bus. Hello guys, welcome back to my. फेरि अब हामी गोप्रोमा आइसकेको छौँ। एउटा रिक्वेस्ट आएको छ यहाँ तल कतातिर भन्दै थियो होइन। अब लोकेसन हेर्न त आउँदैन, त्यही पनि यसो हेरेर जान्छु होइन। यसमा नेभिगेसन छ कि छैन? I'm your navigator छ त यहाँ। नेभिगेट राखिदिउँ न त है एकछिन। ओपन हानिदिउँ, नेभिगेसन भयो है। पहिलो प्यासेन्जर हुँदैछ मेरो अहिले। हाम्रो के नाम प्रशान्त के थियो होइन। ल बस्नुहोस्,
कताबाट आउनुभयो हजुर?
म यहीँ माथिबाट। हामी जाने कता? पुतली सडक होइन? पुतली सडक होइन हामी।
पुतली सडक ठ्याक्कै त्यही लोकेसनको बस्नु।
ए हुन्छ।
हजुर के भ्लगिङ पनि गर्नुहुन्छ?
भ्लगिङ सुरु गरेको मैले चाहिँ फेरि इनड्राइभ चाहिँ मेरो फर्स्ट टाइम हो आज।
ए इनड्राइभ हजुरको फर्स्ट टाइम हो। ल हजुरलाई एकदम धेरै धेरै शुभकामना।
ए हुन्छ, सब्सक्राइब गरिदिनु होला है। 1995 MKS भनेर छ नाम चाहिँ युट्युबमा,
ए हजुर हजुर, 1995 MKS हो।
MKS। हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम विक्रान्त बहादुर निरौला।
विक्रम बहादुर निरौला। कहाँ यतै बस्नुहुन्छ?
हजुर हजुर, म यतै कुसुन्ती ललितपुरमा बस्छु।
ए
यो के अरे भ्लगिङको जर्नी, इनड्राइभको जर्नी शानदार रहोस्, भव्य रहोस्, सफल रहोस्।
हवस् हजुर, धन्यवाद धन्यवाद। अब यस्तो कन्टेन्ट पाएको थिएन होइन, अनि यस्तो अब पठाउ इनड्राइभ पनि सुरु गरौँ भनेर नि।
हजुर हजुर। ए होइन होइन, ठिक छ।
अब त्यही रहेर अल्छी लाग्यो कि, गफ गर्ने मान्छे पनि चाहियो नि पछाडि बसेर। अनि त्यही भएर पठाउ इनड्राइभ बेस्ट हो।
चाहियो चाहियो।
पठाउमा चाहिँ पठाउ पनि गरेको थिएँ मैले हिजो चाहिँ।
अँ
हिजो पठाउमा खासै मान्छे पाएन, आज इनड्राइभ गर्छु भनेर इनड्राइभमा।
अँ पठाउमा भन्दा नि इनड्राइभमा स्ट्यान्डर्ड मान्छे पाउनुहुन्छ तपाईँले।
हजुर हजुर, पठाउ।
अलिकति विद्यार्थीहरूले धेरै युज गर्छ नि इनड्राइभ।
हजुर, हिजो पठाउ गरेको, पठाउमा जम्मा मलाई 2-3 घन्टामा दुईजना मात्र मान्छे आएको कि रिक्वेस्ट।
हजुर। अँ
यहाँ मेरो साथी भेटे जस्तो। Hello bro, welcome back to my vlog है। म अहिले उस गर्दैछु है, पछि भेटौँला है, पछि भेटौँला है त। ल हामी यहाँबाट जान दिँदैन, उताबाट माथि चढेर जाउँ है।
हजुर हजुर।
ऊ मेरो चाहिँ
ए हजुर यहीँको हुनुहुँदो रहेछ, नत्र म भनिदिन्थेँ यहाँ।
ए भइहाल्छ नि।
यहाँ पेट्रोल पम्प अगाडिबाट टर्न हान्नु है भनेर भनिदिन्थेँ।
ए
होइन यताबाट भित्रै भित्रै जाँदा पनि हुन्छ,
अँ
उता कुपन्डोल निक्लिँदा भइहाल्छ।
हजुर हजुर, यो भर्खर भेटेको चाहिँ मेरो उता कलेज लाइफदेखिको बेस्ट फ्रेन्ड के, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो पहिलाको।
अँ ए हजुर, के पढ्नुहुन्थ्यो पहिला?
म बिएचएम।
अँ बिएचएम।
हजुर,
ए भनेपछि अब तपाईँले यो ड्राइभिङ, सेफ ड्राइभिङलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
ड्राइभिङ चाहिँ एकदम सेफ हुनुपर्छ, राइडिङ गियर्सहरू एकदम इम्पोर्टेन्ट छ कि।
के कारणले चाहिँ धेरै यस्तो गतिविधिहरू भइरहेछ, कसरी नियन्त्रण गर्न?
हजुर, एउटा मेन कुरो त स्पिड नै हो, सबभन्दा स्पिड नै हो।
हजुर
मान्छेले ओभर स्पिड चलाएरै उस भयो, यो ओभर स्पिड भएपछि कन्ट्रोल गर्न सकिँदैन। त्यसमाथि अब इम्पोर्टेन्ट भनेको चाहिँ अब राइडिङ गियर्सहरू भनेको आफ्नो सेफ्टीको लागि इम्पोर्टेन्ट हुन्छ क्या सबभन्दा।
हजुर हजुर।
ट्राफिकहरू रुलहरू फलो नगर्दाखेरि
तपाईँ नेपालको ट्राफिक नियम कतिको के अरे कडा छ जस्तो लाग्छ तपाईँलाई?
ट्राफिक नियम चाहिँ अब नियम चाहिँ छ तर लागु चाहिँ छैन जस्तो लाग्छ मलाई।
नियम छ लागु
लागु चाहिँ छैन जस्तो मैले अब देखिरहेको छु। कस्तो भन्दाखेरि होइन, यो
के नियम भन्दा पनि मान्छे नै धेरै खेचर हुन्।
नियमै तोडेर मान्छे धेरै चढाइरहेको हुन्छ। जस्तो मैले अब यो देखेँ नि, अब यो रुल्सहरू हाम्रो यो मेन मेन चोकमा अहिले जुन ट्राफिक सिग्नलहरू राखेको छ नि, त्यो मैले एकदम प्रोपर तरिकाले युज भएकै देखाएको छैन कि अहिलेसम्म।
हजुर हजुर। अँ
त्यो राख्न त राखेर पुरानो पनि भइसक्यो, कुनै कति त ढली पनि सक्यो, तर अहिलेसम्म युज भएको छैन कि त्यो ट्राफिक लाइटहरू।
अँ ए
अब तपाईँले यहाँ हेर्नु, माथि साटोबाटो चोकदेखि लिएर हाम्रो महालक्ष्मी चोकदेखि लिएर होइन सबै ठाउँमा त ट्राफिक लाइट छ नि त अहिले चोक चोकमा।
अँ
अब त्यसको प्रपर युजै भएको छैन।
हजुर हजुर
अब मेनली युज भएको भने चाहिँ मैले यो अगाडिको चोकमा चाहिँ युज भइरहेको देखिरहेको हुन्छु, त्यो पनि अस्ति अस्ति त्यो बन्दै थियो।
हजुर।
तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले?
म अहिले विद्यार्थी हो।
ए अहिले पुतली सडकमा चाहिँ कस्तो के काम थियो?
यो पुतली सडकमा मेरो खास गरी विराटनगरमा दादा हुन्छ कि, मलाई ल्यापटप डेलिभर गरिदिनु पर्ने, त्यो सम्बन्धी मैले विवरण दिन जाँदैछु।
ए हजुर हजुर, ए ए ए
अब डेलिभर आजै भोलि हुन्छ भने अब पैसा अहिले नै हालिदिन सक्नुहुन्छ, अब भोलि नहुने हो भने अब टाइम लाग्न सक्छ।
हजुर हजुर, ए भयो। एउटा अब यो क्यामेरा राखेर हिँड्नु भनेको आफ्नो लागि सेफ्टी पनि भयो कि होइन, कसैले आएर ड्याङ्ग हान्यो भने मेरो गल्ती छैन भन्ने एउटा प्रुफ हुन्छ नि त।
हो। एकछिन एकचोटि रोकाइदिन, साथीलाई रोकाइ क्या यहाँ एक मिनट ल।
ए ए हुन्छ हुन्छ, ल हुन्छ।
मेलो
ए जिग्री साथी भेट्नु भएछ क्या अरे उहाँ टक्क लगाएर।
साथीसँग भए पछाडि मेरो लाइफमा तनाव पनि छ भनेर बिर्सिन्छ नि त।
हजुर हो त नि, साथी भयो भने एउटा मनमा भएको तनाव जति सबै न्युट्रलमा आइदिन्छ कि।
न्युट्रलमा आइदिन्छ ट्याक्कै, सही भन्नुभयो। यो शीतल छ है अहिले धन्न, बिहान कस्तो चर्को घाम लाग्यो र
हजुर आज शीतल छ, अघि त चर्को घाम लागेको थियो।
के। अनि हजुरको यो अब टाइम टेबल चाहिँ मिलाउनु, खानपिन यताउतिको अलिकति अब इनड्राइभ ड्राइभरहरूले अलिकति भन्नु भइरहेको हुन्छ क्या, सोधिरहेको हुन्छ कि तपाईँको।
अँ हजुर, म त खाना खाएर मात्रै निस्किन्छु। अब म त्यस धेरै गर्दिनँ, म 4-5 वटा राइड गर्छु, मेरो भ्लगको लागि कन्टेन्ट पुग्यो, अनि लाग्ने घरतिर फेरि।
हजुर हजुर।
अब बेलुकातिर यसो पसलीलाई पनि टाइम दिन्छु।
ए हजुर हजुर।
फेरि मेरो कस्टमरहरूसँग चाहिँ डिल म आफैले गर्नुपर्ने हुन्छ, मेरो घरको मान्छेले सक्दैनन् कि, बेलुका बेलुका आउनुहुन्छ।
ए अँ, मिसेसले चाहिँ अर्डर टिपिदिनुहुन्छ।
हजुर यो हाम्रो एक्वेरियमहरू अनि एक्जोटिक फिसहरू हुन्छ नि पाल्ने, त्यो एक्वाटिक फिसहरू, त्यसको बारेमा बुझाउनुलाई चाहिँ अब उनीहरू सक्दैनन्, अनि मै बस्नुपर्ने हुन्छ बेलुका चाहिँ।
हजुर। तपाईँ यहीँको लोकल मान्छे?
म यहीँ मेरो पुरानो घर भनेको यता पाटनमै हो, कुमारपाटीभित्रै पर्छ।
यो नेपालमा यो नेताहरू नि गलत हो क्या, गाउँ गाउँमा सिंहदरबार भनेर यो अहिलेको सिस्टम ल्याए, केही न कामको सिस्टम, न केही जनताहरूले सुविधा पाए आफ्नो ठाउँमा, नत्र आउनै पर्दैन नि त होइन।
हजुर हजुर, त्यही त। हजुर त्यही त आफ्नै
त्यो सङ्घीयता पुरै लागु भएको भए त को आउँथ्यो र यहाँ, आउँदै आउँदैन।
हो त नि, आउँदैन थियो नि। तर साँच्चै फेरि यहाँको मान्छे छ नि, बाहिरको मान्छे काठमाडौँ नआउने भने काठमाडौँमा घर भएको मान्छे भोकै मर्छन् फेरि। घर अहिले जति नै मान्छेहरू घर भाडामा राखेर खाइरहेछन् नि, उनीहरूको इन्कम सोर्सै बन्द भयो नि त नि, के गर्नु अब?
मेन भनेको टुरिज्मबाट, टुरिज्म प्लेस यहाँ चाहिँ कस्तो अब भन्दाखेरि तपाईँको कला मौलाउने ठाउँ हो के।
हजुर
कला त्यति मौलाउँछ त अहिले छैन नि मौलाएको पहिलाको जस्तो।
छैन नि। हेर्नु त यो न्यु रोडको कति बिजनेसहरू कति बन्द छ अहिले, सटर न्यु रोडमा खोज्नु गयो भने कति खाली पाउँछ
मान्छेहरूले अब अनलाइनै किन्न थाल्यो क्या लुगाहरू पनि धेर।
मान्छे छ नि। अहिलेको यङ जेनेरेसनहरू छ नि, नेपालमा बस्न चाहँदै चाहँदैनन् के।
यो अहिलेको यङ जेनेरेसनहरू भनेको नि होइन, लुजर पनि हो क्या, तपाईँको लुजर जेनेरेसन पनि हो क्या हामी।
हजुर हजुर हो त नि।
तपाईँहरू जतिको साहस गर्ने, एड गर्ने होइन, इच्छा शक्ति भएको जेनेरेसनै होइन क्या।
हजुर हजुर
कसरी सजिलो खान पाऊँ होइन, कसरी ए त्यो सोसियल मिडियामा चाहिँ राम्रो देखिौँ होइन, बाहिरी ए यो खतम जेनेरेसन हो क्या, यो डिप्रेस जेनेरेसन हो।
हो, त्यो चाहिँ हो। हो हो हजुर हो
फेरि स्मार्ट जेनेरेसन पनि हो तपाईँको, हेर्नु है, स्मार्ट पनि छन् है, तेज पनि छन्, तर के पनि छन् भन्दाखेरि एकदमै डिप्रेस जेनेरेसन हो क्या।
हजुर हजुर हो
यो देशमा थिति त त्यस्तो बसेको छैन होइन, थिति गलत पनि छ, तर मेन भनेको हामी आफै उ नगरिकन हो के।
हजुर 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 अँ
अब पहिला पहिलाको विद्यार्थीहरू हेर्नु न, कति सङ्घर्ष गर्थे, कति कति विद्यार्थी आन्दोलन आफै उ हुन्थ्यो, कस्ता कस्ता मान्छेहरू थिए, अहिले कहाँ त्यस्ता छन् त?
सङ्घर्ष गर्थे नि। हजुर त्यही त नि।
अहिले सबै यो कबाडीहरू कामै यो भ्युज र लाइक्समा सीमित हो क्या यिनीहरूको लाइफ भनेको।
हामी माथि नै होइन त।
त्यो ठ्याक्कै लोकेसनमै हेरिदिनु न ल।
ए लो
मलाई यहाँ जानु भनेर भन्नुभएको हो कि, तर मलाई थाहा छैन कहाँ।
ए ठाउँको नाम त उसको अफिस त्यस्तो केही ठाउँको नाम थाहा छ त?
अँ, यहाँ रहेछ, यहीँ हो, यहीँ हो, यहीँ।
ए है ल
यो उसको नाम देखेँ क्या मैले।
ए
ल, धन्यवाद।
हजुर हस् ल, यसो सब्सक्राइब गर्दै गर्नु होला है, ल हेर्दै गरौँ होला अब कतै।
ल, 1995 MKS होइन?
हजुर 1995 MKS। ल आजको अब यति चाहिँ यहाँ इन्ड भइसकेको छ है। अब यो उहु, ल अब कहाँबाट आइदियो हो क्या यो, कहाँबाट आउँछ यार? हामी चाहिँ कहाँबाट जाने भने ल ल कहाँबाट आउनुभयो यार यो मान्छेहरू पनि यार आफ्नो लेनमा आइदिए भइगयो नि भने पालो आइहाल्छ नि, जान दिइहाल्छ नि यार। ट्राफिकले के गरे हो यो साला? रुल यार, रुल पनि यार फलो गरेर चलाउनु नि यार रुल त। आफ्नो लेनमा हिँडे भइगयो नि भने यार यता राइट जान लेफ्ट जान राइट जान मिलिहाल्थ्यो आफ्नो लेनमा, यताबाट आउने बाटोलाई त छोडिदिनु पर्थ्यो नि। क्या मौसम यार, मौसम क्या सफा छ, क्या राम्रो, क्या क्लिन छ। यो टाइममा चाहिँ यसो राइड जान पायो भने चाहिँ दामी हुन्थ्यो कि, तर के गर्नु घरको व्यस्तता र आफ्नो अल्छीपनले गरेर आज म कहीँ पनि जान पाइनँ होइन। प्लान त थियो मेरो, अब हेरौँ भोलि त अब भाइको बर्थडे भइहाल्यो होइन, यसो भाइको बर्थडे स्पेसललाई म बस्छु। अनि अर्को के हुन्छ अब भोलि पर्सि, अब भोलि या पर्सि घोडे जात्रा पनि छ, त्यो बेला के हुन्छ हेरौँ। घोडे जात्रा अरे सरी अरे हाम्रो यो उता भोटे जात्रा भन्न खोजेँ, घोडे जात्रा भनेछु। अब भोटे जात्रा स्पेसल भ्लग बनाउनु पर्ला होइन, अरू चाहिँ त्यही हो। ल है त केटा हो, यस्तै हो जिन्दगी, जिन्दगीमा यस्तै भइरहन्छ यार, के गर्नु। आजकल मेरो माइन्ड पनि तनावमा छ क्या धेरै, त्यही भएर भ्लग बनाउने इन्ट्रेस्ट पनि आइरहेको छैन होइन, अल्छी लगाएर बसिरहेको हुन्छु। अब जाग्नुपर्छ हुन्न भन्ने चाहिँ दिमागमा कहिलेकाहीँ आउँछ के, फेरि जस्ताको त्यस्तै टुइक्क लगाएर एनर्जी लस भइन्छ। ल आजको लागि भ्लग चाहिँ यति नै हो, यस्तो सब्सक्राइब गरिदिनु होला कसैले होइन। Welcome to my vlog. बस
मलाई लगिदिने।
लगिदिने नि अब।
ओहो, के हो?
ल कहाँ पुगेर आयौ, कहाँ पुगेर आएको?
हजुर,
किनभने तिमी स्पोर्ट ड्रेसमा छ त।
आज फुटबल थियो, फुटबल।
के थियो, फुटबल कि फुटसल खेलेर आए?
चल ग्राउन्ड लान्छु भनिरहेको थियो, फुटसलमा खेलौँ भन्छ अरे, अनि फुटसलमा
ओ कति गोल हानेर आयो त?
एक गोल हानेको, त्यो पनि अर्कोले चोर्दियो।
गोलै चोर्दियो त।
चाहिँ म थिएँ कि हान्ने बेलामा अर्कोले छिनिहाल्यो के।
खत्तम, तिम्रो क्रेडिट अर्कैले लिइहालिदियो होइन त। त दिदी त भर्खर यहीँ आइपुगिरहेको रहेछ।
मेरो साथी भेट्नु भएको थियो अनि एले।
कुन स्कुल रे तिमी? एले? एलेबाट हिँड्दै आउने कि माथि चोकसम्म गाडीमा? ए ल welcome, bye bye.
Thank you guys, bye.
ल GoPro stop recording, GoPro stop recording.